हेलो, नमस्कार। मेरो नाम चाहिँ सरिता सुब्बा। अनि मलाई चाहिँ कति प्रायजना मान्छेहरूले चाहिँ मुनु भनेर पनि चिन्नुहुन्छ। सो मलाई चाहिँ आज सोसियल मिडियामा यसरी कहिले आएर बोलेको थिइनँ। This is my first time. So मलाई चाहिँ आज एउटा दुइटा कुराहरू क्लियर गर्न मन लागेर आएको हो। सो तपाईँहरूलाई कतिजनाले अलरेडी के के कुराहरू सुनिसक्नु भएको छ, देखिसक्नु भएको छ है। सो कति कुराहरू, एक दुईवटा कुराहरू चाहिँ क्लियर भएको थिएन, त्यही भएर म त्यसलाई चाहिँ क्लियर गर्न आएको छु। सो फर्स्ट कुरा के हो भने, हो त्यो वुमनलाई थाहा थियो होइन, हामी म्यारिड हो अनि हाम्रो बच्चा छ भनेर थाहा थियो। उनीहरूको त्यो थाइल्यान्डमा म्युजिक भिडियो सुटिङ हुँदाखेरि है थाहा थियो। अनि थाहा भई भए पनि मेरो एक्स र त्यो वुमन चाहिँ मैले चिट गरेको भेटाए पछाडि अनि मैले मेरो एक्सलाई पनि सोधेँ। अनि एक्सले पनि त्यो सुटिङ सकेर, म्युजिक भिडियो सकेर आएर हो भनेर कन्फर्म गर्यो है, हामीले बेड सेयर गरेकै हो भनेर कन्फर्म गरे पछाडि चाहिँ हामी सेपरेट भएको हो है। अनि हामी यसरी सेपरेट भएको it's been like a more than year भइसकेको छ। सो त्यही हो, मेरो चाहिँ त्यही क्लियर गर्नु थियो। अनि प्लिज तपाईँहरूलाई राम्रो डिटेल कुराहरू थाहा नभइकन होइन, अब तपाईँहरूलाई त्यो कन्टेन्ट क्रिएट गर्नको लागि जे पाए त्यही होइन कुराहरू चाहिँ नहालिदिनु होला सोसियल मिडियामा। It's gonna affect my life and my baby life है। सो म चाहिँ अलरेडी मुभ अन भइसकेको छु विथ my baby होइन। सो मेरो आफ्नै लाइफ छ। So I don't want anything make us trouble होइन। त्यही भएर जति सक्दो हुन्छ तपाईँहरूले गलत के हो सही के हो त्यो राम्ररी बुझेर हालिदिनुहोस्। अनि अर्को कुरा भनेको जति यो सोसियल मिडियामा मान्छेहरूले एकाउन्ट खोलेर हालिदिनु भएको छ नि त्यो पोस्टहरू, मैले फेक एकाउन्टहरू कुनै पनि चलाएको छैन होइन। If I have to say something I will come through my own ID. म आफ्नै आइडीबाट मलाई केही कुरा राख्नु मन लाग्छ भने I will come through my own ID. म कुनै फेक आइडी बनाएर त्यसरी म पेस हुन चाहिँ चाहन्न। So if I have to come, I will come from my own ID होइन। In further if something happen, अब त्यसरी मैले केही कुराहरू लिएर आउनु नै पऱ्यो भने होइन, मैले गर्नु नै पऱ्यो भने म मेरै आइडीबाट गर्छु। किनभने मैले कुनै कुराहरू गलत कुराहरू राख्ने होइन, मेरो तर्फबाट के हो ट्रुथ त्यो राख्ने हो। So I don't have to use fake ID जस्तो लाग्छ। सो त्यही हो, प्लिज अब तपाईँहरूलाई जानकारी बिना चाहिँ केही नराम्रो कुराहरू पोस्ट नगरिदिनु होला।
यो साम्राज्ञी राज्य लक्ष्मी शाह नेपालको एकजना हिरोइन र एकजना चाहिँ अमेरिकाको रियल्टर, अमेरिकामा बस्ने रियल्टर को प्रेम कहानीले अहिले पुरा सोसल मिडियामा चाहिँ पुरै अब हङ्गामा भइरहेछ होइन। नेपालको मिडियाहरू, मेन स्ट्रिम मिडियातिर त होइन, त्यो अलिकति टुटेफुटेको मिडियाहरू टिकटकदेखि लिएर चाहिँ फेसबुकतिर, युट्युबतिर होइन, उहाँहरूकै मात्रै चर्चा छ। मलाई पनि यो अलिकति बोल्नु मन लाग्यो यहाँनिर गल्ती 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 भनेर केटालाई मात्रै उयो गरिरहेको लाग्छ क्या, म देख्छु क्या, केटाले ढाँटेर बिहा गर्यो, कुनै के गर्यो, ढाँटेर इङ्गेजमेन्ट गर्यो, गर्नु हुन्थेन यस्तो उस्तो भनेर। केटाको गल्ती छैन होइन, 200% होला गल्ती होइन। अब लिगली डिभोर्स भएको हो रहेछ होइन, मैले पनि चाल पाएँ त्यो, तर अब धेरै चाहिँ भएको रहेनछ त्यो डिभोर्स भएको। त्यो अब बच्चा छ होइन, अहिले त्यस्तो डिभोर्स गर्नुपर्ने अवस्था के अब डिभोर्स गर्नु र नगर्नु चाहिँ अब उनीहरूको सम्बन्ध कस्तो थियो त्यो अनुसार हामीले यहाँनिर किन गरेको भन्ने कुरा हुँदैन। बुढाबुढीको सम्बन्ध मिलेन होला, अब अगाडिसम्म मिलिरहेको थियो, अहिले आएर यस्तो गर्यो भन्ने खालको कुराहरू पनि आएको छैन। अब त्यो भने सम्बन्धमा दरार आउनु भनेको एकैछिनमा केही कारणले पनि आउनु सक्छ क्या। 25 वर्ष मिलेर बसेको बुढाबुढी नाता नातिना भएकोहरू पनि डिभोर्स गरेको छ। त्यो डिभोर्स गर्नु हुनु भनेको कुरा ए यत्रो वर्ष बसेको थियो के भएर भन्ने खालको कुरा हुँदैन यहाँनिर। चित्त बुझेन भने के कुरामा उयो पऱ्यो, सायद त्यति बेलै लभ परेको थियो होला, उता यता लभ परिसकेको थियो होला, त्यो भएर डिभोर्स पनि भयो होला। त्यो रिजन केही न केही त भएर त हुन्छ नि, नत्र भने यतापट्टि चाहिँ साम्राज्ञीसँग चाहिँ अब रिलेसनमा आइसकेको थियो होला, त्यो भएर डिभोर्स भयो होला होइन। अब त्यो डिभोर्स अब सल्लाहले त भएको होइन, एक दुईतर्फी साइन त गरेको होला, त्यतिकै त डिभोर्स हुँदैन, एकतर्फी मात्रै डिभोर्स त हुँदैन। अनि यो विशालले यस्तो गर्यो उसो गर्यो ह्यान गर्यो त्यहाँ गर्यो, गल्ती छ विशालको छैन होइन, विशाल खरेल भन्ने मान्छेको छ गल्ती, पुरै गल्ती छ। त्यति नै गल्ती यो केटीको छ कि छैन साम्राज्ञीको, त्यति नै त्योभन्दा बढी गल्ती देख्छु म त। एउटा नारीले अर्को नारीको भावना बुझ्नु नसकेको, दुःख बुझ्नु नसकेको, पीडा बुझ्नु नसकेको, उसलाई थाहा भई थाहा भई गरेको होला नि त्यो त।
किनभने मेरो यसको बच्चा छ, श्रीमती पूर्व श्रीमती छ, बच्चा छ भनेर थाहा भई थाहा भई गरेको होला नि त उसले त। अनि त्यो नारीलाई चाहिँ, त्यो साम्राज्ञीलाई चाहिँ, साम्राज्ञी चाहिँ गल्ती हुँदैन त्यो, उसले चाहिँ दोष गल्ती स्वीकार्नु पर्दैन अथवा भोग्नु यो गर्नु पर्दैन। एउटा नारीले अर्को नारीको भावना नबुझ, अरे मलाई पनि पछाडि त्यही गर्छ भन्ने उसले कस्तो किन नसोचेको, भोलिको दिनमा म पनि बच्चाको आमा भएपछि फेरि मलाई डिभोर्स दिला अर्कोसँग यसै गर्ला भन्ने किन उसले चाहिँ नसोचेको। केटाले त चान्स पायो, डान्स गर्यो, उसको त मौका थियो अब होइन, कानुनले पनि उसलाई छुट दिइसकेको थियो, मौका पायो, हिरोइन त्यही पनि नेपालको राज खानदानको होला सायद होइन, मौका चान्समा डान्स हानिहाल्यो उसले। केटीले पनि त बुझ्नुपर्ने हो नि त, अझै पनि केही बिग्रेको छैन, इन्गेजमेन्ट मात्रै गरेको छ भने चाहिँ विवाह त गरिहालेको छैन होला, अझै पनि बुझ्दा हुन्छ, अझै पनि छ समय। अनि केटीलाई चाहिँ राज खानदानको अथवा हिरोइन भनेर केही भन्नु हुँदैन भन्ने सोचेको हो कि केटाले चाहिँ अमेरिकामा बस्ने अरबपति ढाँटेर ह्यान त्यान, अरे बालबालिका सानो बालिका हो र ढाँट्नु, उसले सोसियल मिडिया चलाउँदैन, उसको चाहिँ के अरे टिकटक फेसबुक अरू अरू सोसियल मिडियाहरू छैन, इन्स्टाग्रामहरू, एउटा न एउटाबाट थाहा भइहाल्छ नि मान्छे विवाहित रहेछ भनेर। त्यति बेला रिलेसनमा आइसकेपछि पनि सोध्यो होला फ्यामिलीको बारेमा होइन, को को छ के छ परिवारमा भनेर सबै कुरो सोध्छ नि त। अनि एकअर्काको बिहा गर्ने भइसकेपछि बुझ्नु परेन फ्यामिली ब्याकग्राउन्डको बारेमा। अनि केटाले चाहिँ यसो गरे, अरे केटाले त ढाँट्छ, अहिले कसले ढाँट्दैन होला, बिहा गरेको 40-70 वर्ष बुढो परेको बुढोले पनि मौका पायो भने ढाँट्यो बिहा गर्छ, किन गर्दैन, गर्छ, मौका पायो भने गर्छ। त्यो गर्नु हुन्थेन, गर्नु हुँदैन, तर गर्छ। यहाँनिर कतिजना मान्छेहरू यहाँ बुढी भई भई अमेरिकामा बस्छन्, बुढी भयो नेपालमा गएर बिहा गरेर यहाँ अहिले सम्बन्ध बिग्रेर चाहिँ बुढीहरूले यहाँ डिभोर्स दिएर उसमा यहाँ बिजोग भइरहेको छ कतिजनाको, त्यो त गर्छै गर्छ। अनि केटीले पनि त बुझ्नु पर्ने हो नि त, यो केटी यत्रो हिरोइन जस्तो मान्छे बुझ्नु पर्दैन। अनि यस्तो हिरोइन जस्तो मान्छेले चाहिँ नबुझेपछि अरूले त झन् के गर्नु होला होइन। हिरोइनले बुझ्नुपर्छ भन्नु खोजेको होइन मैले, नारीले नारीको भावना बुझ्नु पऱ्यो, नारीको पीडा बुझ्नु पर्थ्यो, दुःख बुझ्नु पर्थ्यो भनेको मैले यहाँ। त्यो छोरा मान्छे, ओहो छोरा र छोरी हामी बराबरी भन्छौँ नि, ऊ त्यति नै गल्ती उसको पनि छ, छोरा र छोरी बराबरी भन्छ, त्यो के त्योभन्दा बढी गल्ती देख्छु म त केटीको, थाहा भई थाहा भई उसले चाहिँ गर्दैछ। अनि चाहिँ ल्याङ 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 होइन, करोडपति अरबपति बनाइदिएको छ मान्छेलाई। मैले त त्यस्तो सुनेको छैन अरबपति भनेर करोडपति भनेर त होला, त्यही देखेर पनि सायद बिहा गर्नु आँटेको होला। कतिजनाले भन्छ ग्रिन कार्डको लागि गर्नु आँटेको, सिटिजनको लागि, अमेरिका जानुको लागि भनेर। अरे जेसुकैको लागि गरोस् न, उनीहरूले अब कानुनी रूपमा यो मान्छेलाई छेकेको छैन कहीँनिर पनि बिहा गर्नुको लागि। डिभोर्स भइसक्यो, गर्नु हुन्थेन हुन्थ्यो भन्ने कुरा हामीले भन्दा पनि कानुनले भने हामीले सामाजिक हिसाबमा बोल्दाखेरि चाहिँ सुहाएन अलिकति। आजको हिजो अस्तिसम्म राम्रो मिलेर बसेको आज डिभोर्स गरेर भोलि अर्को गल्ती बिहा गरेर त्यो सुहाएन, राम्रो देखेन त्यो। तर सबै कुरो भन्नको लास्टमा गर्दा कानुनले गर्छ, कानुनले के भन्छ भन्दा आज डिभोर्स भयो भोलि बिहा गर्नु पाउँदैन भनेको छैन होला त। त्यसरी हेर्नु पऱ्यो नि हामीले। तर केटीले चाहिँ बुझ्नु पर्ने हो नि त म्यान त। तपाईँहरूलाई के लाग्छ लु भन्नु त,